सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ एसईई परीक्षा सम्बन्धी प्रसङ्गबाट। माध्यमिक शिक्षा परिषद एसईईको केन्द्राध्यक्ष नियुक्ति गोला प्रथाबाट नभए परीक्षा प्रक्रियामा मध्य प्रदेश सरकार सामेल नहुने चेतावनी दिएको छ। मध्य प्रदेश शिक्षा सञ्चालन तथा व्यवस्थापन समितिको निर्णयका आधारमा गोला प्रथाबाट केन्द्राध्यक्ष चयन नभए प्रदेश सरकारले एसईई परीक्षा सञ्चालन प्रक्रियामा सामेल नहुने स्थिति आउन सक्ने मुख्यमन्त्री सतीश कुमार सिंहले चेतावनी दिएका हुन्। मुख्यमन्त्री सिंहले विज्ञप्ति निकालेर उक्त कुरा जनाएका छन्। मुख्यमन्त्री सिंहले प्रदेशको शैक्षिक अवस्थामा सुधार गर्न भन्दै विद्यमान परीक्षा प्रणालीमा सुधार हुनुपर्ने सम्बद्ध पक्षलाई निर्देशन दिनुभयो। प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिले गोला प्रथाबाट केन्द्राध्यक्ष चयन गर्ने निर्णय गरी कार्यान्वयनका लागि जिल्ला परीक्षा समन्वय समितिलाई पठाएको थियो। तर विभिन्न जिल्लामा साबिकै व्यवस्था बमोजिम सम्बन्धित विद्यालयका प्रधानाध्यापकलाई केन्द्राध्यक्ष नियुक्ति गर्ने प्रक्रिया अघि बढाइएपछि मुख्यमन्त्री सिंह आक्रोशित भएका हुन्। केन्द्राध्यक्ष नियुक्ति लगायतका विषयमा नियमावली प्रष्ट, परिभाषित, सुनिश्चित र निर्दिष्ट हुँदाहुँदै पनि निर्देशिकामा उल्लेखित प्रावधानका नाउँमा जिल्ला परीक्षा समन्वय समितिका सदस्य सचिव समेत रहने शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखका यथास्थितिवादी सोच, स्वार्थप्रेरित शैली र दुराग्रह व्यवहारले पनि स्थिति आएको विज्ञप्तिमा जिकिर गरिएको छ। धनुषाको सबैला नगरपालिका 9 भटियानी स्थित चोकको नाम राख्ने विषयमा दुई समूहबीच झडप भएको छ। झडप नियन्त्रण गर्न प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। गोली लागेर एकजना घाइते भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी बरिन बहादुर सिंहले जानकारी दिनुभयो। उहाँको पहिचान सकेको छैन। झडप नियन्त्रण गर्न प्रहरीले गोली चलाउनु परेको डीएसपी सिंहले बताउनुभयो। घाइतेलाई उपचारका लागि जनकपुर प्रादेशिक अस्पताल ल्याइएको छ। भटियानी स्थित चौकमा केही अघि यादव चौक लेखिएको बोर्ड लगाएको थियो। त्यसपछि अन्य समुदायले सो बोर्ड उखालेपछि आइतबारदेखि दुई समूहबीच तनाव बढेको छ। महोत्तरीको पडौल बजारमा शनिबार राति भएको चोरी घटना विरुद्ध स्थानीय व्यापारीहरू आन्दोलित भएका हुँदै बजार बन्द गराएका छन्। बलवा नगरपालिका 3 पडौल बजारमा रहेको शिवशान्ति ज्वेलर्सको तालचा फोडेर लाखौंको गरगहना चोरी गरेपछि व्यापारीहरू टायर बालेर प्रदर्शन गरेका हुन्। शनिबार राति जीप चढेर आएका चोरहरूको समूहले लुटपाट गरी बर्दिवासतर्फ भागेको सीसीटीभी फुटेजमा देखिएको थियो। शिवशान्ति ज्वेलर्सका सञ्चालक अरुण कुमार शाहका अनुसार 5 जनाको समूहमा आएका चोरहरूले पसलमा रहेको 20 तोला सुन, 1,50,000 नगद, पसलमा राखिएको भोल्ट लकर क्यामेराको हार्ड डिस्क चोरी गरेर लगेको छ। सुन पसलमा लगेको सीसीटीभी क्यामेराको हार्ड डिस्क चोरहरूले लगेपछि नजिक रहेको अन्य क्यामेरामा चोरी गर्न प्रयोग भएको जीप र चोरीमा संलग्नहरूको भिडियो कैद भएको छ। पसलमा राति नै चोरी भए पनि आइतबार बिहान 9 बजे मात्रै थाहा भएको सञ्चालक शाहले बताउनुभयो। त्यो पसलसहित बजारका अन्य ठाउँमा लागेको सीसीटीभी क्यामेरा सञ्चालनमा नरहेको भन्दै स्थानीय व्यापारीहरू प्रशासन विरुद्ध नाराबाजी गर्दै बजार बन्द गराएका छन्। महोत्तरी प्रहरीले ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। सिन्धुलीबाट बर्दिवासतर्फ आउँदै गरेको बा 3 ख 5832 नम्बरको मिनी ट्रक चेक जाँच गर्दा 547 किलो गाँजा फेला 547 किलो गाँजा फेला परेको हो। बर्दिवास नगरपालिका 3 गौरी डाँडा स्थित अस्थायी ट्राफिक प्रहरी पोस्टमा शङ्का लागि चेक जाँच गर्दा ट्रकको हुडमा फल्स बटम बनाई कालो त्रिपालले छोपेर लुकाइएको अवस्थामा 35 पोका गाँजा भेटिएको महोत्तरी प्रहरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले जानकारी दिनुभयो। प्रहरीले मिनी ट्रकसहित चालक सिन्धुपाल्चोक 12 विषय नगरपालिका 7 घर भई हाल काठमाडौँ महानगरपालिका 6 टोखा ग्रिनल्यान्डमा बस्दै आएको 37 वर्षीय सलिन मगरलाई पक्राउ गरेको छ। पक्राउ परेका चालक विरुद्ध थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पाइरहेकै सुविधालाई सरकारले कानून बनाएर व्यवस्थित गर्न खोजेको बताउनु भएको छ। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायतका पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिन सरकारले कानूनको मस्यौदा तयार गरिरहेको विषयमा प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री लेखकले नयाँ सुविधा दिने तयारी नभएको बताउनुभयो। गृहमन्त्रीले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिनका लागि अहिले कुनै कानून व्यवस्था नरहेको अदालत, महालेखा परीक्षकको कार्यालय र संसदीय समितिहरूले समेत कानून बनाएर सेवा सुविधा उपलब्ध गराउन सुझाव दिएका कारण यो कानून बनाउन लागि बताउनुभयो। पूर्व विशिष्ट सुविधा दिँदा राज्यलाई अनावश्यक आर्थिक भार नपरोस् भन्ने विषयमा सरकार सचेत रहेको उहाँले उल्लेख गर्नुभयो। कानूनको मस्यौदा तयार गरेर संसदमा पेश गर्दै गर्दा नागरिक स्वीकार्यता र राज्यको आर्थिक अवस्थाका बीचमा सन्तुलन हुने कुरालाई सरकारले ध्यानमा राख्ने गृहमन्त्री लेखकको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालमा उच्च शिक्षामा चिकित्सा शिक्षातर्फ नेत्र आँखा स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा तथा नेत्र स्वास्थ्य सेवाको पहुँच विस्तार गर्नु पर्ने भएकोले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले आँखा स्वास्थ्य सेवाको क्षेत्रमा उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना गर्न आवश्यक रहेको समेत बताउनुभयो। उहाँले विधेयकमा विश्वविद्यालयको संगठन, सम्पत्ति व्यवस्थापन, नेतृत्व र सञ्चालकहरूको छनौट समावेशी बनाउने प्रबन्ध गरिएको बताउनुभयो। आँखा स्वास्थ्य विधामा उच्च शिक्षा प्रदान गर्नुपर्ने र यसको क्षेत्रमा गुणस्तरीय अध्ययन तथा अनुसन्धान गर्नुपर्ने, आँखा स्वास्थ्य सेवा पहुँच विस्तार गर्नुपर्ने र विशेषज्ञ सहित स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने, उपचार सम्बन्धी वस्तु तथा नयाँ प्रविधिको विकास तथा विस्तार गर्नुपर्ने लगायतका विषयलाई बोध गर्दै आँखा स्वास्थ्य सेवा क्षेत्रमा उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना तथा सञ्चालन गर्नुपर्ने कुरालाई महत्त्वका साथ उठाइँदै यस विश्वविद्यालयको ऐन निर्माण गरेको उहाँले बताउनुभयो। आँखा सम्बन्धी संस्था तथा कार्यालयहरूको सम्पत्ति र ती सम्पत्तिहरूको जथा व्यवस्थापन सरकारबाट कोषलाई रकम उपलब्ध गराउन सक्ने व्यवस्था, विश्वविद्यालयको अनुदानबाट रकम उपलब्ध गराउनु पर्ने व्यवस्था, नेतृत्व तथा सञ्चालकहरूको छनौटमा समावेशी मान्यता जस्ता विषयहरूलाई व्यवस्थित गर्दै सरकारलाई पर्ने व्यवहार समेत व्यवस्थापन गरिएको छ। उहाँले विधेयकमा आँखा उपचारको क्षेत्रमा तीन तहको सरकारबीच समन्वयको आवश्यकता रहेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले हिमतालको संरक्षण र मौसम पूर्वानुमान प्रणालीलाई सुदृढ बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयको आयोजनामा आजदेखि भएको नेपाल राष्ट्रिय हिम नदी जल तथा मौसम सप्ताह 2081 को शुभारम्भ गर्दै मन्त्री खड्काले हिमतालको संरक्षण गर्न आगामी दिनमा सरकारले बजेटको व्यवस्था गर्ने बताउनुभयो। हिमताल फुट्दाको जोखिमलाई उत्पन्न हुने अवस्था भयावह रहेको र यो फुटेपछि मानवीय क्षतिसँगै आयोजनाको समेत ठूलो क्षति भएकोले यसलाई समयमै जोगाउनुतर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तन र विश्वमा भएको तीव्र औद्योगिकरणका कारण विश्वको तापक्रम बढ्दै जाँदा यसको असर नेपालका हिमतालमा परेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। मन्त्री खड्काले जलवायु परिवर्तनको बढ्दो प्रभाव, हिमनदीको घट्दो अवस्था तथा जल र मौसमको बदलिँदो स्वरूपलाई दृष्टिगत गर्दै सरकारले नीति निर्माणदेखि व्यावहारिक समाधान खोज्नेतर्फ विशेष ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। पानीको अधिकतम उपयोग र संरक्षण गर्नतर्फ सबै लाग्नुपर्ने उहाँको भनाइ थियो।
तालहरूको संरक्षण गर्न आवश्यक छ। यसपटक सचिवज्यूहरूले ध्यान दिनुहोला बजेट निर्माण गर्दा यसलाई यसका जोखिमबाट उत्पन्न हुने फुटिसकेपछि हामीले हेऱ्यौँ नि, थामेमा हेऱ्यौँ, त्यस्ता सबै तालहरू जोखिममै छन् अहिले। उनको कुनै त्यस्तो भरपर्दो स्ट्रक्चर छैन, जम्मा जम्मी हिउँ हो। मैले अघि भने यो फुटिसकेपछि हाम्रा आयोजनाहरू ध्वस्त हुने मात्र होइन, मानवीय क्षति पनि त्यत्तिकै हुने जोखिम एकैचोटि बढ्छ। त्यस कारणले यो दोहोरो तेह्रो चपेटामा आज नेपाल छ र यसलाई जोगाउने, संरक्षण गर्ने, सबै राष्ट्रहरूलाई आह्वान आग्रह गर्ने नेपालको दायित्व बनाएको छ। यी सबै कारणहरू हामी होइन, कारणहरू ठुल्ठुला विकसित राष्ट्रहरू हुनुहुन्छ। अहिले कार्बन उत्सर्जनका कुराहरू गऱ्यौँ। नेपाल चाहिँ कार्बन न्यूनीकरणका लागि कटिबद्ध छ र फ्रान्सको एग्रिमेन्ट अनुसार नै हामीहरूले काम गरिराखेका छौँ। तर संसारले के गरिराखेका छ त्यसको चपेटा पनि हामीमा मार पनि परिराखेका छ। हाम्रो कारण होइन, तर हामी यो पीडा भोगिराखेका छौँ। त्यसो भएको कारणले कार्यक्रमले पनि यसलाई अझ बढी छलफल गरेर एउटा मूर्त रूप दिनेछ। हामीहरूले यसैलाई सोचेर मुलुकले, राज्यले, यसैले, मन्त्रालयले यसैलाई गम्भीर रूपमा लिएर अहिले हामीहरूले चाहिँ जलस्रोत विधेयक पनि पारित गर्दैछौँ चाँडै। यसमा यी सबै कुराहरू कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने अनन्तकालसम्म पानीको भनेर उल्लेख गरिएको छ। र
सरकारद्वारा हाल सञ्चालन भइरहेको विभिन्न जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीलाई डिजिटल प्रविधिसँग संयोजन गर्दै प्रभावकारी अल्पकालीन व्यवस्था प्रणाली स्थापना गरिने उल्लेख गर्नुभयो। मन्त्री खड्काले स्वच्छ पानीको प्रवर्धन, मौसम पूर्वानुमान प्रणालीको सुदृढीकरण तथा जलस्रोत दिगो व्यवस्थापनलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम सरकारले अघि बढाइरहेको प्रश्न पार्नुभयो। सरकार दिगो जलस्रोत व्यवस्थापन र जलवायु अनुकूलन रणनीति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले कानूनहरूमा सुधार गरेर लगानी मैत्री वातावरण सिर्जना गर्न खोज्नु आवश्यक रहेको बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघको 58औं स्थापना दिवसको अवसरमा बोल्दै उहाँले सरकारले कानून संशोधन गरेर लगानीको वातावरण सिर्जना गरेको बताउँदै अब कार्यविधिहरू ल्याउन ढिलो गर्न नहुने बताउनुभयो। उहाँले निजी क्षेत्रले राखेका मागहरू कानून संशोधन गरेर सरकारले सम्बोधन गरेकोमा धन्यवाद दिनुभयो। उहाँले सरकारले कानून परिवर्तन गरेर आन्तरिक र बाह्य लगानीको वातावरण सिर्जना गरेको बताउनुभयो। निजी क्षेत्र र सरकारबीच एकअर्का बीच दोषारोपण गर्ने परिपाटी हुन नहुने बताउँदै उहाँले निजी क्षेत्र र सरकारबीच सहकार्य गरेर अघि बढ्न जरुरी रहेकोमा जोड दिनुभयो। उहाँले हामीले राखेका धेरै मागहरू सरकारले कानून संशोधन गरेर सम्बोधन गरेको बताउनुभयो।
वास्तवमा हामीले राखेका धेरै चिजहरू, धेरै सुझावहरू वास्तवमा सरकारले जुन एउटा कानुन परिवर्तन चाहिँ गरेर जुन एउटा चाहिँ लगानीको वातावरणको लागि, चाहे डोमेस्टिक लगानी भनौँ, चाहे यो एफडिआईबाट चाहिँ आउने चाहिँ लगानी चाहिँ किन नहोस्, हामीले यो लगानी सम्मेलनदेखि लिएर अहिले जुन एउटा कानुनहरू परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो वास्तवमा चाहिँ निजी क्षेत्रको धेरै पहिलादेखिको चाहिँ सुझावको आधारमा वास्तवमा यो चाहिँ परिवर्तन चाहिँ भएको छ। मलाई लाग्छ यो आउने दिनमा डेफिनेटली यसले चाहिँ यो कानुन परिवर्तन जुन भइसकेपछि यो कानुन अनुसारको चाहिँ बन्ने चाहिँ कार्यविधिहरू, नियमावलीहरू पनि सँगसँगै बन्यो र वास्तवमा यसलाई चाहिँ इम्प्लिमेन्ट पनि सही हिसाबले चाहिँ भयो भने वास्तवमा छोटो समयमा हामीले चाहिँ धेरै काम गर्न चाहिँ सक्छौँ भन्ने वास्तवमा चाहिँ निजी क्षेत्रको विश्वास पनि रहेको छ। र हामीले यो जति पनि कानुनहरू चाहिँ भन्नाले परिवर्तन चाहिँ भएको छ, त्यसको हामीले एडभोकेसी पनि गरेको छौँ, त्यसको स्वागत पनि गरेको छौँ।
स्रोतलाई एकै ठाउँमा राखेर उपयोग गर्न सके राम्रो प्रतिफल आउन सक्ने उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले नियमन गरेको बैंक तथा वित्तीय संस्थाबाट मात्रै कारोबार गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा सोमबार आयोजित ग्लोबल मनी विकलाई सम्बोधन गर्दै उहाँले राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाबाट बचत गर्ने बानीको विकास गर्नुपर्ने बताउनुभयो।
नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कोर,
उहाँले नेपाल राष्ट्र बैंकले आफ्नो कोर म्यान्डेटको अलावा वित्तीय समावेशितालाई एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा लिएको बताउनुभयो।
यसको अर्थ के हो भने
उहाँका अनुसार राष्ट्र बैंकले सबै सर्वसाधारणको बैंकमा खाता होस् र ती खाताहरू सक्रिय रूपले चलुन् भन्ने मानसिकता राख्न बताउनुभयो। उहाँले केही सिक्न, केही वित्तीय जानकारी दिँदा आम विद्यार्थीको व्यवहारमा समेत केही न केही परिवर्तन आउने बताउनुभयो। वित्तीय हिसाबले सचेत हुँदा आचरणमा समेत परिवर्तन ल्याउने समेत बताउनुभयो।
त्यहाँ बचाएर राख्नुहोस्, बचत गर्नुहोस्, हैन, सेभ गर्नुहोस् र त्यो बचत, त्यो सेभिङ चाहिँ ब्याङ्क मार्फत गर्नुहोस्, रेगुलेटेड इन्स्टिट्युसन मार्फत गर्नुहोस्, जसले हाम्रो भविष्यलाई सुरक्षित गराउँछ। यो खालको मेसेज अर्थात् यो खालको लर्निङ दिने कार्यक्रम नै वित्तीय साक्षरतासँग सम्बन्धित कार्यक्रम हो, फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित कार्यक्रम हो। यहाँहरूले केही कुरा सिक्नुहुन्छ अर्थात् वित्तीय जानकारी लिनुहुन्छ भने त्यो जानकारीले यहाँहरूको जुन ज्ञान बढाउँछ, त्यो ज्ञानले चाहिँ यहाँहरूको व्यवहारमा केही न केही परिवर्तन ल्याउँछ। यहाँहरू वित्तीय हिसाबले सचेत हुनुहुन्छ, यहाँहरूको आचरणमा परिवर्तन ल्याउँछ अथवा एटिच्युडमा यहाँहरूको परिवर्तन ल्याउँछ र भोलिको दिनमा आफू व्यक्तिगत रूपमा पनि सुरक्षित हुनुहुन्छ। समाजलाई पनि यहाँहरूले एकदमै स्वच्छ समाज निर्माणमा सहयोग गर्नुहुन्छ। त्यो त्यतिमा मात्रै सीमित छैन, समग्र राष्ट्रलाई नै स्वच्छ बनाउँदै जानुहुन्छ एउटा वित्तीय रूपमा जानकार स्टुडेन्टले। त्यसैले गर्दा हामी स्टुडेन्टहरूलाई विद्यार्थी लेभलमै यो शिक्षा चाहिँ हुनुपर्छ, वित्तीय अर्थात् फाइनेन्सियल लिट्रेसीको ज्ञान हुनुपर्छ भनेर हाम्रो पार्टबाट प्रयास गर्छौँ। यो सिलसिलामा हामीले इभन स्कुलको पाठ्यक्रममा पनि फाइनेन्सियल लिट्रेसी राख्न खोजिरहेछौँ। यो वित्तीय शिक्षालाई समावेश गर्न सकिन्छ, फाइनेन्सियल लिट्रेसीलाई समावेश गर्न सकिन्छ भनेर। यहाँ आफ्नो बजेटिङको पनि ख्याल गर्नुपर्छ। यहाँहरूले हेर्नुभयो होला, कुनै एउटा भन्नु हामी के भन्ने गर्छौँ भन्दाखेरि घाँटी हेरेर हाड निल्नु, आफ्नो क्षमता हेरेर खर्च गर्नु। बचत सँगसँगै खर्चको कुरा पनि आउँछ। कुनै ठाउँमा जानुभयो एउटा सानो पसलमा भने त्यहाँ तपाईँले 10 रुपियाँमा पनि कफी पाउनुहुन्छ, 10 रुपियाँमा पनि चिया पाउनुहुन्छ। कुनै ठुलो चाहिँ कफी हाउस अथवा होटलमा जानुभयो भने त्यही कफीलाई 200 300 पनि तिर्नुपर्छ।
गभर्नर अधिकारीले घाँटी हेरेर हाड निल्नु भने जस्तै आफ्नो क्षमता हेरेर खर्च गर्ने परिपाटीको विकास हुन जरुरी रहेको बताउनुभयो।
बेसी त
वित्तीय साक्षरताका बारेमा राष्ट्र बैंकले देशभर जागरण चलाइरहेको र यसलाई व्यापक बनाउँदै लैजाने उहाँको भनाइ छ। अब आर्थिक समाचार। लहसुनको आयातमा तत्काल कुनै रोक नलगाएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयको प्रवक्ता डाक्टर मतिना जोशी वैद्यले मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै 2 हप्तादेखि चीनमा नेपाल भित्रिने लहसुनमा रोक लगाएको भन्ने बाहिर आएको विषयमा अहिलेसम्म कुनै पनि निर्णय नभएको दावी गर्नुभयो। प्रवक्ता वैद्यले आयातित वस्तुमा प्रतिबन्ध लगाउने निश्चित विधि र प्रक्रिया हुने भन्दै अहिले बाहिर आएका हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ। आयात गर्ने देशबाट अनुमति लिएको लसुन आयातमा कुनै समस्या नरहेको उहाँको भनाइ छ। आयातित वस्तुहरूबाट देशभित्र खाद्य बालीमा पर्ने प्रभाव, मानव स्वास्थ्यमा पर्ने प्रभाव, जीवजन्तुमा पर्ने प्रभावका विषयमा पूर्ण प्रत्याभूत भएर मात्रै वस्तुहरू भित्रिने मापदण्ड रहेको उहाँले बताउनुभयो। पछिल्लो समय लसुनको अस्वाभाविक आयात भएको भने कृषि मन्त्रालयले स्वीकार गरेको छ। यसैबीच चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा नेपालमा 6 अर्ब रुपियाँ भन्दा धेरै लसुन आयात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा वार्षिक 39 मेट्रिक टन अर्थात् 1 अर्ब रुपियाँ भन्दा कमको लसुन खपत हुने गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ। वार्षिक खपतभन्दा 6 गुणा बढी लसुन भित्रिएका अवस्थामा त्यो कहाँ जान्छ भन्ने प्रश्न उठेपछि सरकारले त्यो विषयमा चासो देखाएको छ। अस्वाभाविक रूपमा ठूला मात्रामा लसुन आयात भए पनि त्यसको भाव घट्नुपर्नेमा उल्टै आकाशिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजारमा 1 किलो चिनिया लसुनको भाव 270 रुपियाँ छ, तर उपभोक्ताले बजारमा 1 किलो लसुनको 500 रुपियाँसम्म तिर्नुपर्ने बाध्यता छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता एवं सहसचिव जितेन्द्र बस्नेतले कालोबजारी, अवैध निकासी र पैठारी अस्वाभाविक मूल्य वृद्धि लगायतका विषयमा अनुगमन भइरहेको प्रवक्ता बस्नेतले उल्लेख गर्नुभयो। मन्त्रालय मातहत रहेको वाणिज्य विभागले बजार अनुगमन गर्ने उहाँले बताउनुभयो। उपभोक्ताबाट कुनै गुनासो आएको खण्डमा आफूहरू तात्काल बजार अनुगमनमा जाने गरेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। यमनका हुथी विद्रोहीमाथि भएको आक्रमणको हवाई आक्रमणबाट ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। ज्यान गुमाउनेहरूमा 5 जना बालबालिका पनि रहेको हुथी विद्रोहीको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकाले शनिबार हुथी विद्रोही विरुद्ध निर्णायक र शक्तिशाली हवाई आक्रमण सुरु गरेको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लाल सागरमा जहाज हुथी विद्रोहीहरूले गरेको आक्रमणलाई प्रतिक्रिया स्वरूप उनीहरू विरुद्ध कारवाही अगाडि बढाएको बताउनु भएको थियो। आक्रमणमा मारिएकाहरूमा हुथी विद्रोहीका उच्च पदस्थ नेताहरू समेत रहेको अमेरिकाको दावी छ। यसैबीच हुथी विद्रोही नेता अब्दुल मलिक अल हुथीले यमनमा अमेरिकी आक्रमण भइरहेको आफूहरूले लाल सागरमा अमेरिकी जहाजहरूलाई लक्षित गरेको बताएका छन्। राष्ट्रपति ट्रम्पले हुथी विद्रोहीको डकैती, हिंसा र आतंकले अरबौं डलरको क्षति भएको भन्दै मानिसहरूको जीवनलाई समेत जोखिममा परेको बताउनु भएको छ। अमेरिकाले आफ्नो देशमा रहेका 200 भन्दा धेरै भेनेजुएलाको कैदीबन्दीलाई सुपर म्याक्स जेलमा डिपोर्ट गरेको छ। आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा जेल परेका भेनेजुएलाका गिरोह सदस्यहरूलाई सार्न अदालतले रोक लगाए पनि अमेरिकाले उनीहरूलाई देश निकाला गरेको छ। अल साल्भाडोरका राष्ट्रपति नायब बुकेले सामाजिक सञ्जाल मार्फत भेनेजुएलाको आपराधिक गिरोह ट्रेन डे अरागुआको 238 सदस्यहरूमध्ये अमेरिकी देश अल साल्भाडोर आइपुगेको बताएको बीबीसीले जनाएको छ। अमेरिकी सरकार र अल साल्भाडोरले बन्दीहरूको पहिचान गरेका छैनन् भने उनीहरू अपराध के हो र कस्ता गिरोहका सदस्य हुन् भन्ने पनि केही खुलाएको छैन। राष्ट्रपति ट्रम्प प्रशासनलाई उनीहरूको देश निकाला जायज नभएको भन्दै एक सङ्घीय न्यायाधीशको आदेश आएको भए पनि कैदी बन्दी बोकेका उडानहरू पहिला नै प्रस्थान गरिसकेका थिए। व्हाइट हाउसका अनुसार भेनेजुएलाका आपराधिक गिरोहले अमेरिकी नागरिक जोखिममा रहेको तर अब कुनै खतरा नभएको बताएको छ। ट्रम्पले शनिबार ट्रेन डे अरागुआ गिरोहले अमेरिका विरुद्ध अनियमित युद्ध सञ्चालन गरिरहेको भन्दै यसमा आबद्ध सदस्यहरूलाई देश निकाला गर्ने घोषणा गर्नुभएको थियो। अब खेलकुद समाचार। एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले मध्य प्रदेशलाई 83 रनले हराएको छ। लुम्बिनीले दिएको 159 रनको लक्ष्य पछ्याएको मधेसले 26 ओभर 5 बलमा 75 रन बनाउँदै अल आउट भयो। मधेसका दिपेश दासले सबैभन्दा धेरै 23 रन बनाए। लुम्बिनीका रमेश कुर्मीले 4, विप्रेसन केसीले 3 विकेट लिए। यसअघि दाङको देउखुरी रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले 46 ओभरमा सबै विकेट गुमाएर 158 रन बनाए। लुम्बिनीका आकाश त्रिपाठीले 73 रन बनाए। मधेसका विशाल पटेल र कमल गुप्ताले 3-3 विकेट लिए। प्रतियोगितामा लुम्बिनीको यो पाँचौं खेलमा चौथो जित हो भने मधेसको 4 खेलमा तेस्रो हार हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।